हामी क्याम्पिङ सके पछाडि यो क्यास्टल फल्स भन्ने ठाउँमा हामी आएको भनेर मैले अघिल्लो भिडियो तपाईँलाई बताइसकेको थिएँ। र क्यास्टल फल्स भने चाहिँ यो एक खालको फल्स भन्नाले झर्नै चाहिँ होइन है, माथिबाट झरेको ठुलो झरना चाहिँ होइन, यो खोला रहेछ। यो खोला चाहिँ एक बटुल भएर चाहिँ सिधै त्यहाँ आउँदो रहेछ। यहाँ चाहिँ हाम्रो परिवार छ है, हाम्रो परिवार यसरी खोलामा खुट्टा चोबेर बसिरहनु भएको छ। म पनि खुट्टा चोबेरै पानीमा खुट्टा चोबेरै बसिरहेको छु। यसरी मेरो छोरो आयो यस्तो ठाउँबाट अहिले हामी यो ढुङ्गाको चेपबाट आएको। अब यहाँनिर हाम्रो टोली चाहिँ यसरी बसिरहेको छ है। अब यो टोली यसरी यहाँ खुट्टा चोबेर मेरो साइला सम्धि यसरी बस्नु भएको छ यहाँनिर। उहाँ पनि भिडियो बनाउँदै हुनुहुन्छ। यो चाहिँ यो क्यास्टल फल्स भनेको चाहिँ यो माथिबाट झरेको झरना होइन, खोलो एकै ठाउँमा डोलिएर एउटा खोद जस्तो बनाएको झर्दो रहेछ। यहाँ तल चाहिँ निकै गहिरो, एकदम ठुलो गहिरो छ। यहाँ माथिबाट पौडी खेल्नको लागि मान्छेहरू चाहिँ माथिबाट हाम फालेर यहाँ तल झर्दो रहेछन्। यो मान्छे कता हिँड्दैछ, यो कता आउँदैछ, यो त यता त आउनु, यहाँ त मिल्दैन कि मिल्छ हौ। ओ वाउ, आयो स्वाट्टै आएर बसेर डुबुल्की मारेर गयो। मान्छे यसरी पौडी खेल्दा रहेछन् यहाँनिर है। यस्तो तरिकाले यति चिसो पानी छ, यति चिसो पानी चाहिँ, पानी चिसोको त व्याख्या गरेर साध्य छैन। यहाँ चाहिँ यहाँ मान्छेहरू जति पनि क्याम्पिङ बस्न आएका मान्छेहरू जति चाहिँ फर्किँदाखेरि अनिवार्य रूपमा यहाँ निक्लिएर त्यो क्याम्पिङ चाहिँ यहाँनिर सकेपछि यहाँ निक्लिएर चाहिँ जाँदा रहेछन् पौडी खेलेर है। अब यो चिसो पानीमा हामी नेपालीहरू चाहिँ सक्ने अवस्था देखिएन। हामी नेपालीहरू चाहिँ सक्ने अवस्था देखिएन। मेरो साइला सम्धि मजाले पानीमै बस्नु भएको छ। ढुङ्गा पानी जस्तो त हो, तर पनि पानीले भिजेको ढुङ्गामाथि बस्नु भएको छ अनि भिडियो बनाउँदै हुनुहुन्छ। उहाँ पनि एक खालको भ्लगर हो है। यस्तो खालको डाँडा, यस्तो खालको ठाउँ हेर्नुहोस् त। तपाईँलाई कस्तो लाग्छ दर्शकवृन्द? मिखलाजी सम्झनाको युट्युब च्यानलको यो भिडियोहरू तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट गर्नुहोला। कृपया यो कमेन्ट गर्दाखेरि तपाईँलाई लागेको वा विचार चाहिँ जस्ताको तस्तै राखिदिनु, बनाई तोलाई गरेर होइन, तपाईँलाई जस्तो लाग्छ त्यस्तै ठाडो कमेन्ट गरिदिनु होला। एकदम तितो नै सत्य हुन्छ, सत्य नै तितो हुन्छ है। त्यसैले गर्दा तपाईँलाई जस्तो लाग्छ त्यस्तै बताइदिनु होला कमेन्ट गरेर, र मन परेमा लाइक गरेर सेयर पनि गरिदिनु होला भिडियो। त दर्शकवृन्द, यस्तै यस्तै ठाउँ मैले फेरि अर्कोचोटि तपाईँलाई देखाएँ घुमाएर। अघि हामी आएको यो डाँडाबाट पारिपट्टि लगभग 30 किलोमिटर दूरी पार गरेर आएको छौँ हामी, त्यो परबाट आएका छौँ। हाम्रा केटाकेटीहरू झ्याउ झ्याउ बसिरहेका छन् त्यहाँनिर। त्यसरी नानीहरू है। म यस्तै नजिकै जानु पर्यो। सम्झे हजुर, कस्तो लागिरहेको छ हजुर? यात्रा कस्तो लाग्यो?
राम्रै राम्रै रहेछ, झरना भनेको खोलो रहेछ।
यो खोलो नै रहेछ होइन, झरना भन्ने चाहिँ माथि
ठिकै छ, एउटा आँखाको पवित्र हेर्न पाइयो, नाङ्गे मान्छेले भेट्दछन्।
आएको पवित्र। यहाँ त यो लाज शरम घिन नभएको देश भनेर मानिने रहेछ। अब के गर्ने, हामी नेपालीहरूलाई चाहिँ अलिक गाह्रो। यहाँ हाम्रा नानीहरू हजुर यस्तो तरिकाले खोला यसरी।
तरिकाको रहेछ।
अघि हामी माथि बसेकै खोलाहरू त दुईवटा ठाउँको खोला एकै ठाउँ जोडिया होला है यो, खै त्यस्तो त्यस्तो लाग्यो। निमेश, वा नमस्ते, how are you? कस्तो लागेको छ? राम्रै छ?
ल ठिक छ। यहाँ सम्धिनीहरू लाइन लागेर बस्नु भएको छ पानी खेलाउन। ए माथिको डाँडा। ल ल त दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गर्नु होला। तपाईँ पहिलोचोटि जोडिनु भएको पनि जाँदै गर्दाखेरि तपाईँले यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर गइदिनु न ल, सब्सक्राइब गरिदिनु। त्यस पछाडि नजिक रहेको बेल आइकन आउँछ, एउटा चाहिँ घन्टी आउँछ, त्यो घन्टीलाई थिचिदिनु र अल भन्ने ठाउँमा यसो थिचिदिनु न। तपाईँलाई यदि हाम्रो भिडियो अथवा हाम्रो यो मन पर्यो भने, ओह यहाँ हेर्नुहोस् न, यहाँ नानीहरू, आहा, यहाँ मेरो छोरोले त के के पो लिएर आयो त, के के पो लिएर आयो यहाँ त, यी लुगा फाटो बोकेर आयो त, होइन हौ। अब के के गर्ने विचार गरौँ, मेरो छोरोले लुगा फाटो लिएर आयो। ल ओह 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 ओह। ल ल ल, हाम्री पनि आइपुगिन्, हाम्री पनि आइपुगिन् यता। है नानी के गर्ने चाहिँ? ओह ओह। ल ल त दर्शक, अहिले भने यो भिडियोबाट पनि म बिदा चाहन्छु। अब सायदै हामी सिधै घर जान्छौँ। घरसम्मको यात्रा योभन्दा अगाडिको भिडियोहरू मैले हालिसकेको छु, त्यही बाटो भएर हामी घर जान्छौँ। त्यसले गर्दा त्यो भिडियो मैले तपाईँलाई राखिनँ। अहिलेको लागि यो खोलोको दृश्यभन्दा पर फेरि एउटा डाँडो बाटो खोलो कसरी आएको रहेछ देखाउँदै बिदा चाहन्छु। हवस् त, नमस्ते। च्यानल सब्सक्राइब गर्न नबिर्सिदिनु होला। बाई बाई। साथमा कमेन्ट त छँदैछ।